Hello guys, welcome back to my new video. यहाँ चाहिँ टट्ट लाएर मैले माछा फ्राई गरेर छु हेर्नु। अन्त चाहिँ यहाँ पछि माछा फ्राई गरेपछि यहाँ माछाको झोल चटनी बनाएर आज चाहिँ मैले टक्कसँगले पकाएँ होइन। यहाँ चाहिँ मिठो मिठो पाराले पानी परिरहेको मौसममा माछाको झोल खानु पऱ्यो भनेर अनि यहाँ चाहिँ पकाएँ। यहाँ चाहिँ तातो तातो खाना पनि रेडी छ हाम्रो। यहाँ हेर्नु, अब चाहिँ पकाउनुतिर लागौँ है। यहाँ चाहिँ मैले टक्क लाएर यति धेरै वस्तु ठुलो गमलामा धुन लागेँ। सबै माछाको लागि मरमसलाहरू अनि सबै धुइधाइ पारे पछाडि यहाँ तेल बसाएँ अनि माछाको लागि मसलाहरू काटेँ, रेडी पारेँ। अनि टमाटर पनि यहाँ राम्ररी मिक्सरमा पिँधेर माछा धुइधाइ पारेँ पेट पाकेर ल गाइस। अनि त्यति भए पछाडि चाहिँ यहाँ अब म टक्क अब भुटुन रेडी गर्नु लागि फ्राई साई गरेर प्याज लसुन फ्राई गरेर राम्रोसँगले रातो पारेँ। हल्दी मसलाहरू मिट मसला जिरा मसला हालेँ, हालेर निमक हालेँ स्वादअनुसार। अनि पछाडि टक्क चलाएर यहाँ चाहिँ अब पाकेपछि टमाटरको पेस्ट हालेर अझै भुटेर टक्क माछामा झोल हालेर यहाँ माछा हालिदिएँ। माछा हालेर अब यतापट्टि पाक्दै गर्छ माछा, यतापट्टि अब माछाको झोल मात्रै खाएर त भएन, भयो त। यहाँ त टेस्टको लागि मैले फ्राई गर्नु लागि टक्कसँगले राम्रो मरमसला हल्दी मात्रै हालेर, मरमसला चाहिँ हालिनँ, हल्दी हालेर राम्रोसँगले मैले तारिसकेँ माछालाई। हेर्नुहोस् खाम खाम लाग्दो भइरह। अनि टक्कसँगले चटनी अनि मजाले बसेर गमगमै भात खाँदैछु गाइस। यहाँ चाहिँ मिठो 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 भएको थियो। हजुर पनि ट्राई गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न नबिर्सनु होला गाइस। अब चाहिँ म भात खान्छु, हजुरलाई पनि बिदा मागेँ, बाई बाई।